दोलखा असाध्यै सुन्दर र रमणीय जिल्ला हो, तर विगत लामो समयदेखि दोलखाको समृद्ध दोलखा, सुखी दोलखेली बनाउने भन्ने जुन हाम्रो अभियान छ, त्यो अभियान चाहिँ सार्थक निष्कर्षमा पुर्याउन हामीले समस्या भएको बुझ्यौँ। त्यसो भइसकेपछि दोलखाका जल्लाबल्ला समस्या र समृद्ध दोलखा बनाउने सवालमा हामी दोलखामा रहेका राजनीतिक दलहरू नेकपा एमाले दोलखा, नेपाली काङ्ग्रेस दोलखा, नेकपा माओवादी दोलखाको बीचमा, यसका प्रमुखहरूको बीचमा नेकपा एमालेको तर्फबाट जिल्ला अध्यक्षको नाताले म आफै सरिक भएँ। त्यसै गरी नेपाली काङ्ग्रेसको तर्फबाट बर्मा लामाजी जो सभापति हुनुहुन्छ, त्यसै गरी नेकपा माओवादी केन्द्रको तर्फबाट तपाईँ जिल्ला संयोजक ज्योतिको बीचमा हामीले बसेर छलफल गऱ्यौँ। छलफल गरिसकेपछि तपाईँको हामीले अहिले सम्मानित प्रधानमन्त्री, हाम्रो पार्टीका केन्द्रीय अध्यक्ष सम्मानित प्रधानमन्त्री केपि शर्मा ओलीका साझा सवालको विषयमा संयुक्त डेलिगेसन गएर ध्यानाकर्षण गराउने भन्ने हामीले सहमति गऱ्यौँ। सहमति पश्चात गएको 28 गते हामीले 12:30 बजेको समयमा नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय केपि शर्मा ओलीज्यूसँग हामीले समय प्राप्त गऱ्यौँ र दोलखाको 30-40 जना विभिन्न राजनीतिक दल नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादीको शीर्षस्थ नेतृत्व तहसहित पार्टीको तर्फबाट सम्मानित प्रधानमन्त्रीज्यूलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ। यसको सवाल के के प्राप्त भयो, के हो भन्ने सन्दर्भमा पहिलो कुरा त हामी लामो बगर फलाक नाकालाई हामी तपाईँको सुव्यवस्थित गर्न चाहन्छौँ। यो त्रिदेशीय मार्ग हो। यो नेपालको सन्दर्भमा तपाईँको यो चाहिँ चीन, नेपाल र भारतको चाहिँ तपाईँ त्रिदेशीय मार्ग हो। यसलाई सुव्यवस्थित गर्नको लागि लामो बगरसम्म सडक सञ्जाल जोडिसकेको छ। लामबगरदेखि फलाकसम्मको सडक सञ्चालन गर्ने गरी उद्देश्यका साथ हामी गएका छौँ भने तेस्रो कुरो तामाकोशी तेस्रो जलविद्युत आयोजना, यसलाई चाहिँ पूर्ण क्षमतामा सञ्चालन गर्नुपर्छ भन्ने सवाल हामीले उठाएका छौँ। त्यति मात्रै होइन, तपाईँको यो पूर्वाञ्चल क्षेत्र र दोलखा जिल्लाको सदरमुकाम चरिकोट, जिरी, जहाँ तपाईँ एयरपोर्ट छैन, जिल्ला सदरमुकाम चरिकोट र जिरीमा चाहिँ तपाईँको यो पूर्वाञ्चलको चाहिँ तपाईँको यो प्लेन हवाई मार्ग जोड्नको लागि हामीले चाहिँ माग गरेका छौँ। र त्योभन्दा बाहेकको कुराकानी गर्दा यहाँनिर चाहिँ तपाईँको दोलखामा रहेको चाहिँ अहिले वर्षाको समय, विपदको समयमा चाहिँ बिगु, कालिन्चोक र गौरीशङ्कर गाउँपालिका चाहिँ कतिपय सडक सञ्जालहरू अहिले ठप्प भएको छ। नाकाबन्दी जत्तिकै हो, कुनै पनि ट्रान्सपोर्टेसनहरू चाहिँ तपाईँ सही रूपमा गन्तव्यमा पुग्न सक्ने अवस्था छैन। अहिले बाटोहरू ब्लक छ। त्यसैले बाटोघाटो निर्माणको सन्दर्भमा, पुल पुलेसा निर्माणको सन्दर्भमा, सिँचाइ कुलो निर्माण गर्ने सन्दर्भमा हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले कुरा अगाडि बढाएका छौँ। त्यति मात्रै होइन, खरिढुङ्गा म्याग्नेसाइट उद्योगलाई पुनः सञ्चालन गरिदिनु पर्यो भनेर भनेका छौँ। फिल्म सिटी जो मेलुङ तपाईँको भीमेश्वर नगरपालिकाको वडा नम्बर 9 मा सञ्चालन गर्ने गरी प्रदेश सरकारले चाहिँ त्यसलाई प्रायोरिटीको रूपमा राखेको छ भने त्यो दोलखा जिल्लाको गौरवको आयोजना हो। त्यो आयोजनालाई पनि तपाईँको स्वामित्व लिनुपर्छ भनेर हामीले माग गरेका छौँ। यी लगायतका जल्लाबल्ला समस्याहरू 13वटा बुँदाहरूमा हामीले राजनीतिक दलको बिचमा सहमति गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले आह्वान गरेका छौँ। प्रधानमन्त्रीजीले के भन्नुभएको छ भन्दा नेपालको आर्थिक अवस्थालाई मध्यनजर गर्दै दोलखेली राजनीतिक दलहरूको तर्फबाट अहिले जसरी तपाईँहरू एकताबद्ध भएर साझा सवाल लिएर मकहाँ आउनुभएको छ, आज प्रधानमन्त्रीको हैसियतले जनता, दोलखेली जनताहरूको विषयमा समस्या बुझ्दछु, जान्दछु र त्यसलाई सुव्यवस्थित गर्ने कुरामा काम गर्छु भन्नुभएको छ। र अर्को पनि ताराजी मार्फत सम्पूर्ण श्रोतागणलाई आग्रह गर्न चाहन्छु, मध्य पहाडी लोकमार्गको एलाइनमेन्ट चाहिँ त्यो चाहिँ काभ्रे हुँदै तपाईँको रामेछाप हुँदै पूर्वाञ्चल लाने जुन कुरा छ, हामीले के भनेका छौँ, दोलखा जिल्लाका सदरमुकामलाई छोएर मध्य पहाडी लोकमार्गको चाहिँ एलाइनमेन्ट गर्नुपर्छ, पुनर्रेखाङ्कन गर्नुपर्छ भन्ने सवाल पनि उठाएका छौँ। र प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ तपाईँको गम्भीरतापूर्वक लिएर महत्त्वका साथ तपाईँहरूलाई नेपालको आर्थिक अवस्थालाई मध्यनजर गर्दै हामी प्राथमिकताको आधारमा तपाईँहरूको जुन दोलखाली राजनीतिक दलको साझा सवाल छ त्यसलाई पुरा गर्ने वचनबद्धता प्रकट गर्नुभएको छ।
यहाँहरूले ध्यानाकर्षण गराउनु भयो होइन, प्रधानमन्त्रीले पनि आर्थिक अवस्थालाई हेरेर सहयोग गर्छु भन्नुभयो। यस्ता खालका कुराहरू धेरै पटक उठ्ने गरेका छन्, सहयोग हुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ अनि थप के गर्नुहुन्छ?
अब ताराजी असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। हामीले नि हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष मध्य पहाडी लोकमार्ग झुलाघाट चिवा भन्ज्याङको यात्रामा आउँदाखेरि पनि दोलखेली जनताको तर्फबाट नेकपा एमालेको अध्यक्षको हैसियतले नेकपा एमालेको तर्फबाट हामीले ध्यानाकर्षण गराएका थियौँ। र त्यति मात्र होइन, दोलखा उद्योग वाणिज्य सङ्घको निर्वाचनको बेलामा प्रमुख अतिथि रूपमा नेकपा माओवादीका केन्द्रीय अध्यक्ष, त्यति मात्र तत्कालीन प्रधानमन्त्रीज्यूलाई पनि हामीले ज्ञापन पत्र बुझाएका थियौँ। यति बुझ्नुपर्छ कि हामीले आशा गर्नुपर्छ जुन दोलखाको राजनीतिक दलको साझा सवालको हामीले 13वटा बुँदालाई हामीले अगाडि बढाइरहेका छौँ, यो 13वटा बुँदालाई कन्टिन्युसली यो 5 वर्ष लाग्ला, 7 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, तर हामी यो विषयवस्तु उठाएर जान्छौँ। हामीले उठाएका साझा सवालका विषयवस्तु जब पुरा हुन्छ, पुरा हुँदा दोलखा जिल्ला समृद्ध बन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। र यति बुझ्नुभयो कि तपाईँले अहिले भनिरहेको छ कति ढुक्क हुनुहुन्छ, तपाईँ निश्चित हुनुहुन्छ भन्ने कुरामा म ढुक्क छु। वर्तमान सरकारका प्रधानमन्त्री जो केपी ओली शर्मा हुनुहुन्छ, उहाँले दोलखालाई राम्रोसँग बुझ्नुहुन्छ, जान्नुहुन्छ र दोलखाको पटक पटक चाहे आन्दोलनको सवालमा, चाहे तपाईँको राजनीतिक भ्रमणमा र हाम्रो पार्टीको आह्वानलाई स्वीकार गर्दै पटक पटक दोलखा आउनुभएको छ। उहाँ जन्मिँदा झापामा जन्मिए पनि दोलखालाई नजिकबाट उहाँले चाहिँ निहालिराख्नु भएको कुराले सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो मागलाई सम्बोधन गर्नुहुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु।